काठमाडौँ उपत्यकामा जनसङ्ख्याको बढ्दो चाप छ। बढ्दो र अव्यवस्थित सहरीकरणले जमिन कंक्रिट बन्दै गएको छ। कंक्रिटका कारण आकाशबाट परेको पानी जमिन मुनि पुग्दैन। पानीको माग पूरा गर्न जमिन मुनिबाट पानी निकालिँदै पनि आएको छ। तर आकाशे पानी जमिन मुनि रिचार्ज हुन नपाउँदा इनार, कुवा लगायत पानीका स्रोतहरू सुक्दै गइरहेका छन्। अतिवृष्टिले बाढी र अनावृष्टिले पानीको अभाव हुँदै आएको छ। जमिन कंक्रिट बन्दै गएपछि पानीको माग पूरा गर्न समस्या थपिँदै गएको छ। यस्तो अवस्थामा पानीको माग पूरा गर्न जमिन मुनिबाट पानी निकाल्नु भन्दा पनि रेन वाटर हार्भेस्टिङ सिस्टम सबैभन्दा उत्तम विधि हुने विज्ञहरू सुझाउँछन्।
मैले रेन वाटर हार्भेस्टिङ गरेँ, तपाईँको छतको पानी भयो, यहाँ त यो टिनको जस्तामा त यति राम्रो र यति पर्फेक्ट पानी आउँछ, तपाईँको जतिसुकै लिटर ट्याङ्की भए पनि भरिन्छ है। त्यसकारण यो पानीलाई के गरेँ भने मैले अलरेडी पाइप त पहिल्यै थियो, तर पाइप पहिला हुँदा हुँदै पनि फेरि पनि साथीहरूलाई ल्याएर त्यसलाई के भन्छ फिल्टर गर्ने हिसाबले 200-300 किलो लिटरको ट्याङ्कर हो क्या, त्यो ट्याङ्कर ल्याइसके त्यहाँ त्यही किसिमको हाम्रो यो चिप्स राख्ने ढुङ्गा हुन्छ नि सानो सानो, त्यो माथि राखेपछि फिल्टर गरेर मैले अहिले म हेप्पी छु। मैले जान्ने भएर पानी आउँछ भनेर 20,000 लिटरको ट्याङ्की बनाएँ, कहिले जिन्दगीमा भरिँदै भरेन, तर एक महिना भयो भरियो।
पहिले पहिले घरको फोहोर घरमै पुनः प्रयोगमा आउँथ्यो। फोहोर कुहाएर खेतबारीमा मलको रूपमा प्रयोग गरिन्थ्यो। तर अहिले मल पनि बाहिरबाट ल्याउने अनि प्रकृति संरक्षणमा पनि ध्यान नदिने एकहोरो प्रकृतिको दोहन तथा सिमेन्टीकरणले पानीको स्रोतहरू बन्द हुँदै गएका छन्।
खेतको पेटमा, पेटको खेतमा भन्छौँ, त्यो मललाई चाहिँ खेतमा लगायो भने त्यहाँबाट उब्जिन्छ, बिरुवा आउँछ, हामी खान्छौँ। यसरी यो रिसाइकल चाहिँ पुरा हुने रहेछ। तर हामीले के गर्यौँ, अहिले फोहोर जति फालेर बागमतीमा राख्यौँ, मल जति बाहिरबाट आउने भनेर गऱ्यौँ, यो लिनियर यो सर्कललाई चाहिँ ब्रेक गर्यौँ। त्यही कुरा हामी पानीमा पनि छ। हामीले प्रकृतिसँग लियौँ मात्रै, दिएनौँ। अघि हर्क सरले भनिहाल्नुभयो, हामी बर्खा आयो भने पानी चाहिँ जसरी भए पनि निकास निकालेर फाल्ने, सकेसम्म यहाँबाट जाओस् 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 भन्ने, अनि पुगेन भने कहाँबाट लिने।
त्यसो त मेलम्चीको पानी आएको खण्डमा काठमाडौँमा धेरै राहत हुने आशा गरिएको छ। तर मेलम्चीको पानी पनि वर्षौंदेखि आउन सकेको छैन। आए पनि काठमाडौँको बढ्दो मागलाई पूरा गर्न कठिन छ। 2 दशकदेखिको अधुरो आयोजना पूरा हुने कहिले पूरा भए पनि पानीको बढ्दो मागलाई पूरा गर्न नसक्ने भएकोले रेन वाटर हार्भेस्टिङ सिस्टम एउटा वैकल्पिक उपाय हुन सक्छ। समुद्र तटमा रहेका विदेशी मुलुकका नागरिकले यो प्रक्रियालाई परापूर्वकालदेखि नै प्रयोग गर्दै आएका छन्। बर्सातमा पानीको सङ्कलन गर्न सके पानीको अभाव पनि कम हुन्छ र जमिन मुनिको पानीको निर्भरता पनि घट्ने विज्ञहरूले बताएका छन्।
समुद्रको किनार भएको देशहरू, समुद्रसँग जोडिएको देशहरूमा चाहिँ समुद्रको किनारमा चाहिँ अरू विकल्प नहुँदो रहेछ। हेर्नुहोस्, त्यहाँ जमिन मुनिको पानी झिक्न पनि त्यो समुद्रको पानी छिरेर नुनिलो पानी आउँदो रहेछ। भनेपछि यसलाई चाहिँ परापूर्वकालदेखि विकल्पकै रूपमा लिएको छ। त्यहाँ चाहिँ त्यही रेन वाटर नै कलेक्सन गरेर घर घरमा चाहिँ उहाँहरूले आफ्नो वर्षभरिकै आवश्यकता पुरा गर्छन्। थाइल्यान्डमै पनि त्यो सिस्टम चाहिँ छ, इन्डियामा छ, बङ्गलादेशमा छ। अब धेरैजसो समुद्र जोडिएको देशमा, जापानमा नि समुद्रको किनार किनारको बस्तीहरूमा यो सिस्टम चाहिँ छ।
रेन वाटर हार्भेस्टिङ रिचार्ज सँगसँगै ग्राउन्ड वाटर रिचार्जलाई पनि जोड दिनुपर्ने विषय बहसमा छ। रेन वाटर भन्नाले आकाशको पानी प्रयोग गर्ने हो भने ग्राउन्ड वाटर रिचार्ज भन्नाले सुक्खा हुँदै गइरहेका जमिन मुनिको पानी भर्नु भन्ने बुझिन्छ। यसो गरिएमा बहुआयामिक फाइदा हुन सक्छ। यसै विषयमा केन्द्रित भएर योजना विभागले नीति तथा कार्यक्रम अघि बढाउने सरकारी अधिकारी बताउँछन्।
ग्राउन्ड वाटर रिचार्ज भन्नाले चाहिँ नेपालीमा यसलाई पानी पुनर्भरण भनेर भनिन्छ, हैन? भन्नाले जमिन, आकाशको पानी जमिनभित्र लगेर चाहिँ जमिनलाई चाहिँ अर्पण गर्ने भनौँ या पृथ्वी मातालाई अर्पण गर्ने, एउटा दान गर्ने भन्ने रूपमा हामीले यसरी बुझौँ। र यसको लागि हामीले यसपालि यो किन गर्यौँ त भन्दाखेरि यो एउटा पहलले यसको चाहिँ मल्टिपल इफेक्टहरू हुन्छ। मल्टिपल इफेक्टहरू, यसलाई वाटर सप्लाईलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा यसका चाहिँ धेरै आयामहरूमा हामीले एकैचोटि चाहिँ प्रवेश गर्न सक्छौँ भनेर यो विषयलाई चाहिँ हामीले यसपालि उठान गरेर आफ्नो नीति तथा कार्यक्रममा राखेका छौँ।
उपत्यकामा लगभग 40 लाख भन्दा बढी मानिसको बसोबास छ। यो जनसंख्यालाई पर्याप्त पानी छैन। उपत्यकाको मुख्य समस्या नै पानी अभाव हो। यस्तो अभावलाई सम्बोधन गर्न रेन हार्भेस्टिङ प्रविधि उपयोगी बन्नेमा दुई मत छैन। पानीका स्रोतहरू इनार, कुवा, पोखरी र ढुङ्गे धाराहरू पनि सुकिसकेको अवस्था छ। यस्तो अवस्थामा आकाशे पानी संकलन गरी प्रयोग गर्नु एउटा उत्तम विकल्प हुन सक्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।